ल सबैलाई मर्निङ है साथीहरू। ल अहिले चाहिँ ट्याक्क बिहानको 5 बजिरहेछ। हामी चाहिँ यो फोक्सुण्डोको लागि यहाँ काठमाडौँबाट अब हिँड्ने तर्खरमा छौँ। अनि आज चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ बुर्तिबाङसम्म जाउँ कि भन्ने प्लान हो। यहाँ टक्क अहिले बिहान कफी लिएर अब टक्क 5 बजी हिँड्नु पर्यो। हामी चाहिँ बिहान 5 बजे काठमाडौँबाट हिँडेर ठ्याक्क 9 बजे हामी यो बन्दीपुलको ठ्याक्कै यो हाइवेकै नयाँ पुल रेस्टुरेन्टमा टक्क खाना, बिहानको खाना खानको लागि अहिले आइपुगेको छौँ। अब लगभग 2 घन्टापछि हामी पोखरा पुग्छौँ। त्यस पछाडि हामी तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ है त। यता मार्दी ट्रेक, यता बागलुङ, यो चाहिँ ठ्याक्कै गट्टे खोला पुल, भीमखोला बागलुङ आइपुगेछौँ। अहिले चाहिँ ठ्याक्कै साँझको ठ्याक्कै 6 बजे भन्दा हुन्छ। हामी बिहान काठमाडौँबाट 5 बजे हिँडेको, अहिले 6 बजिसक्यो। अब यहाँबाट लगभग बुर्तिबाङ 8 किलोमिटर भनेपछि हामी अब 10-15 मिनटमा पुग्छौँ बुर्तिबाङ। आज हामी चाहिँ बास पर्नेछ। गुड मर्निङ है साथी हो। अब यो चाहिँ सेकेन्ड डे। अब हिजो राति चाहिँ अब हामी बुर्तिबाङ आएर बस्यौँ। त्यहाँको चाहिँ खासै भिडियो लिन पाइएन किनभने अलिकति गलेको जस्तो पनि फिल भयो। अनि अहिले चाहिँ हामी ठ्याक्क बुर्तिबाङबाट हिँडेको लगभग 1 घन्टा भयो। 1 घन्टाबाट ठ्याक्कै पुतली बजार कटेर हामी यो भोलकोट, यो बागलुङकै भालकोट भन्ने गाउँ रहेछ त्यहाँ परको, यो निसी खोला। अहिले जस बिहान 1 घन्टा जति भयो होला हामी बुर्तिबाङबाट हिँडेको। जस रमाइलो रहेछ, तर अब आज चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ। पानी पर्न नै थालिसक्यो। हेरौँ अब आज वेदरले कसरी साथ दिएला, कहाँसम्म पुगेला। टक्क अहिले चाहिँ बिहानको 8 बज्यो। अनि हामी चिया खान चाहिँ यहाँ के भन्छ निसी खोला गाउँपालिका छ बागलुङ रहेछ, यहाँ आइपुगेछौँ। अहिले पनि यस्तो मनसुन सिजन पनि जस चिसो छ, एकदम चिसो हुने रहेछ। अहिले चाहिँ ठ्याक्कै बिहानको 9 बज्यो। अनि हामी चाहिँ लगभग यो गाउँ चाहिँ यो रुकुमको लुगुम भन्ने गाउँ रहेछ। ठ्याक्कै अहिले 10 बज्यो। अहिले चाहिँ हामी रुकुमकोट आइपुग्यौँ। अनि अहिले आज बिहान चाहिँ एकदम पानीले त्यत्रो ठुलो पानी नपरे पनि सिमसिम पानी परिरहेको कारणले गर्दाखेरि बिस्तारै आएको। अनि यो सर यता देखिएको छ, यो चाहिँ रुकुमकोट बजार। अब हुस्सु लागेको छ, त्यति राम्रो त देखिँदैन। अब यहाँ हामी खाना खाएर त्यहाँबाट फेरि अगाडि बढ्छौँ। ल हामी चाहिँ अब आज चाहिँ यो सेकेन्ड डे चाहिँ हामी बुर्तिबाङबाट हिँडेर आज चाहिँ त्रिवेणी बस्ने प्लान छ। खासमा चाहिँ दुनै डोल्पा नै पुगौँ भन्ने प्लान थियो हाम्रो, तर आज दिनभरि दिनभरि पानी परेको कारणले गर्दाखेरि हामी पुग्न सकेनौँ। तपाईँहरू चाहिँ आउन चाहनुभयो भने चाहिँ लगभग 2 दिनमा तपाईँहरू आउन सक्नुहुने रहेछ। बाटो पनि त्यस्तो साह्रो नराम्रो छैन, त्यस राम्रै रहेछ। अब आज त्रिवेणी बस्यो भने भोलि चाहिँ लगभग माथि दुनै डोल्पा चाहिँ 1 घन्टा 1.5 घन्टाभित्रमा पुगिन्छ अरे। त्यहाँबाट यहाँ बाइक छोडेर हामी चाहिँ त्यहाँबाट चाहिँ ट्रेक स्टार्ट गर्ने भनेको छ। त्यहाँबाट अलिक माथिसम्म जानु पऱ्यो भोलि चाहिँ। मर्निङ है साथीहरू, अहिले चाहिँ ठ्याक्क बिहानको 6 बज्न लाग्यो। हामी चाहिँ हिजो यहाँ त्रिवेणी भन्ने ठाउँमा आइपुगेको रहेछौँ। अहिले चाहिँ बिहानको 6 बज्यो। हिजो अलिकति चाँडो हिँडेको भए चाहिँ हामी माथि डोल्पा दुनाइसम्मै पुग्ने रहेछौँ, तर दिनभरि हिजो दिनभरि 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 पानी परेको कारणले गर्दाखेरि हामी माथिसम्म पुग्न सकेनौँ। हामी चाहिँ ठ्याक्कै यही पुलकै छेउको घरमा बस्यौँ हिजो बास सफाइ। अब हामी चाहिँ यहाँबाट अब चिया सिया लिएर हामी चाहिँ अब यहाँबाट जान्छौँ। अब हेरौँ माथि कति टाइम लाग्दो रहेछ। बिस्तारै जाने, अहिले टक्क मनसुन भएको कारणले गर्दाखेरि एकदमै बिस्तारै जाने भनेको पानी पनि पर्ला जस्तो भइरहेको छ बिहानै आज फेरि।
अनि सिङ्गापुर राम्रो रहेछ कि हाम्रो नेपाल राम्रो रहेछ? छुट्टीमा आउँदाखेरि कस्तो हो?
नेपाल त त्यसै राम्रो नि, नेपाल राम्रो, मलाई त नेपाल राम्रो लाग्यो हजुर।
ल ठिक छ, ठिक छ। हाम्रो दाइ चाहिँ अब छुट्टीमा आउनु भएको छ सिङ्गापुर लाउरे हो। ए यहाँ नेपाल अब सिङ्गापुरभन्दा नेपालै राम्रो भन्दै हुनुहुन्छ। बाटो त एकदम फाइन, आम्मामामामा यस्तो दामी छ नि बाटो चाहिँ। अब ठुलो पानी पऱ्यो भने चाहिँ अलिकति समस्या हुने रहेछ, नभए चाहिँ यतिको बाटो त एकदम फाइन रहेछ। अहिलेसम्म चाहिँ फाइन भेटिराखेको छ, अब पछि कस्तो होला अब हेर्दै जाउँ। यहाँनिर चाहिँ पहिरो गएको रहेछ यो ठाउँको। पहिरो गएको कारणले गर्दाखेरि चाहिँ एकदमै हिजो साँझ एकदमै ठुलो पानी परेको कारणले गर्दाखेरि हामी चाहिँ त्यो त्रिपुरा बजार कटेर यो उकालो चढ्दैछौँ। अब यहाँबाट चाहिँ यो डाँडा कटेर जानुपर्ने रहेछ। ए हामी ठ्याक्कै सुलीगढ चाहिँ 10 बजीतिर आइपुगेको थियौँ हो। त्यहाँबाट खाना खानको लागि चाहिँ हामी पर यहाँ उता चाहिँ डुमे डोल्पा भन्ने रहेछ, त्यहाँ खाना खाएर फेरि बाइक चाहिँ हामीले यतैनिर यो सुलीगढ क्याम्प यो क्याम्प अगाडि राखिराखेर अब चाहिँ हामी लगभग हाम्रो अब खाना साना यताउति गर्दाखेरि 12 बजिसकेको छ। अब 12 बजी चाहिँ हाम्रो ट्रेक यहाँ स्टार्ट भइसकेको छ। अहिले पानी यस्तो परेको हिजोदेखि चाहिँ 3 दिन लगातार पानी परेको कारणले गर्दाखेरि एकदम पानीको बहावहरू चाहिँ एकदमै बढेको छ। अब चाहिँ हाम्रो ट्रेक स्टार्ट सुरु भएको छ। अहिले खोला बढेर चाहिँ यत्रो ठुलो खोला बढिसकेको रहेछ। खासमा यो आउने सिजन चाहिँ होइन रहेछ नि, अब त्यो टाइम हामीसँग यति बेरै मिल्यो, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ ठ्याक्कै यो दसैँ तिहारभन्दा अगाडि त्यहाँबाट चैत वैशाखतिर आउनुपर्ने रहेछ। खासमा चाहिँ बाटोको गति यस्तो रहेछ, यस्तो चढ्दै जानुपर्ने। ल हामी तलबाट हिँडेको लगभग 2.5 घन्टा जति भयो होला। अब केही गरी हिँड्न सक्नु भएन भने के गर्नु भयो भने यो कागिनी गाउँ भन्दो रहेछ यसलाई। यहाँ होटलहरू थुप्रो रहेछ यो गाउँमा। अहिले चाहिँ ठ्याक्क 3 बज्यो। हामी तल सुलीगढ है, सुलीगढ नै होला त्यो बाइक राख्ने ठाउँबाट हामी लगभग 3 घन्टा हिँडेर यो जेलासा डोल्पा भन्ने ठाउँमा आइपुग्यो। अब यहीँ अब चाउचाउ साउचाउ बनाउनु लाएर भोक पनि लागिरहेछ, यहाँबाट खाएर हिँड्नु पऱ्यो। अब हामी चाहिँ आज माथि छेस्कासम्म पुगेर पुग्ने प्लान छ। अब त्यहाँ बसेर चाहिँ त्यहाँबाट भोलिपल्टको यात्रा हामी सुरु गर्नेछौँ। ए साउन भदौ असोजमा हो यसको सिजन चाहिँ धेरै है?
अनि यो उसमा पनि हाल्छन्, जेठ र असारमा पनि हाल्छन्।
ए जेठ र असारमा। ए त्यति बेर त पाइला राख्ने ठाउँ हुन्छ होला, मान्छेहरू मान्छे नै मान्छे हुन्छ होला नि है त्यति बेर त।
जेठ असार तल पुगेछ त। हजुर,
त्यति बेर त थुप्रो मान्छे हिँड्छन् होला नि होइन त्यति बेर त?
मान्छे हिँड्छन्। अस्ति त्यो जेठ र असारभित्र धेरै हिँड्थे।
हजुर।
तपाईँहरूकोमा चाहिँ बास चाहिँ छैन, बास बस्ने ठाउँ चाहिँ खाने मात्रै कि बास बस्ने ठाउँ छ ठाउँ?
बास बस्न बनाएपछि बनिन्छ,
ए भनिदिन्छ।
बनिन्छ, अब बन्छ,
बिस्तारै बनाउनु पऱ्यो नि।
पालमा बन्छ, पालमा।
ए त्यो त राम्रो त।
ओ यस्तो तम्बु त्यो ठिक हो नि, मान्छे आउँदा उठाइदिने।
त्यसमा हजुर।
यो सबै मान्छे बसेकै कि कोठहरू?
यो त सबै त्यो डाँडादेखि लगेर त्यो जति घर छन् नि त्यो सबै घर फोक्सुण्डो तालको मान्छेको घर हो।
हजुर। ए यिनीहरू सबै फोक्सुण्डो तालको मान्छेहरूको घर हो?
हामीहरू उता त्यो कागनी भन्ने ठाउँ छ नि, हो त्यहाँको मान्छे हो हामीहरू।
ए कागनी। हजुर।
तपाईँहरू?
हजुर।
अनि यो घर चाहिँ अहिले बन्द होस् त
अहिले यिनीहरू सबै बन्द भयो, उनीहरू गाउँमा सरे, हामी यता आएर बस्छु अहिले चौधबाट
माथि
ए हजुर
उनीहरू माथितिर जान्छन्।
जर्सा गुम्बा टेक्न जान्छ लेखमा।
कोही यहाँका मान्छे पनि, कोही उनीहरू पनि जर्सा गुम्बा टिप्नु पनि जान्छ, यहाँबाट सरेर।
हजुर। अनि यो रहेछ। ल यो चाहिँ होटल स्वागत रहेछ, साङटा भन्ने ठाउँ आइपुग्यो। अहिले चाहिँ लगभग 4 बज्न आँट्यो। उता यो ठाउँमा होटल पनि रहेछ। आम्मामा ठुलो के आम्मा बबाल होटल रहेछ है यहाँ त। होटल साङटा। अनि हामी चाहिँ यता यो बिउबाट तरेर जानुपर्ने रहेछ। अनि खोला चाहिँ एकदम बटारिएर आएको छ। आम्मामा हाम्रो शेखरे र सुजने फुटसल खेल्दाखेरि के बटारिन्छ र, त्योभन्दा साह्रो बटारिएर झरेको छ यो खोला चाहिँ। ल हजुरहरू सबैलाई शे फोक्सुण्डो गाउँपालिका कार्यालय सालदाङ रहेछ यो ठाउँको नाम चाहिँ। अनि यहाँनिर छेउमा खोला छ, अनि एकदमै बटारिएर झरेको छ। हाम्रो शेखरे र सुजने फुटसल खेल्दाखेरि के बटारिन्छ र, त्योभन्दा साह्रो बटारिएर झरेको यहाँ खोला छ। अब हामी चाहिँ एक घन्टामा हामी बस त्यही ठाउँको नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, अहिले के भन्ने हुन्थ्यो। हो त्यहाँबाट गएर चाहिँ आज त्यहीँनिर बस्ने प्लान छ। अनि त्यहाँबाट भोलि चाहिँ बिहानै उकालो चढ्ने भन्ने हाम्रो। अहिले चाहिँ 5 ठ्याक्कै बज्यो। हामी बिस्तारै आरामले आउँदाखेरि छेक्का भन्ने ठाउँ आइपुग्यो। अब त्यहीँ बस्दा पनि मिल्छ। अब सोधौँ, अब यहाँभन्दा अलि माथि जाने ठाउँ बस्ने ठाउँ पायो भने माथि बस्छौँ, नभए आज यहीँ आराम गर्ने भन्ने गरौँ भनेको। खुट्टाहरू चाहिँ दुखिसक्यो, हेरौँ टाइम त भएको रेस्ट गर्ने। छेक्का, यो चाहिँ छेक्का भन्ने रहेछ।
नि भागमा राख्नु त बिहान
अत्तेरी हो। अनि प्रधानमन्त्रीको उसो लाटेको लागि चाहिँ हेर्ने हो। खै म प्रधानमन्त्री स्वरोजगार उसो लाटेको लागि चाहिँ हेर्ने हो।
संसद कोषले
अब हामी काठमाडौँबाट हिँडेको लगभग चौथो दिनको बिहान लगभग 6 बजी होला। हिजो चाहिँ हामी तल सिडकै बस्ने भन्ने प्लान थियो, तर 5 मात्रै बजेको थियो र अहिले मनसुन भएर चाहिँ 7 बजीसम्म उज्यालो भएको कारणले आज उकालो पर्छ, आज चाहिँ अलि हिँड्न सजिलो होस् भनेर हामी 2 घन्टा जति माथि यो सिडक भन्ने ठाउँमा आएर बस्यौँ। यो टी हाउस रहेछ, यहीँ बस्यौँ। यस अब एउटा मात्रै घर रहेछ, राम्रोसँगले राम्रै रहेछ। अनि यहाँ खानासाना खाएर के गरेर हामी हिजो साँझ यहीँ बस्यौँ। अब अहिले 6 बजी यहाँबाट हामी उकालो लाग्दैछौँ। फेरि गलिएर आज चाहिँ अति। अहिले चाहिँ ठ्याक्कै बिहानको 10 बज्यो। अनि हामी चाहिँ ठ्याक्कै यो सम्झना होटल
त्यो बाङ्गो
सिजल भन्ने ठाउँमा आइपुगेको रहेछौँ।
के छ? ए
अब यहाँ खानासाना खाएर हामी अगाडि निस्किन्छौँ। ठ्याक्कै खाना खानु चाहिँ बिहान तल
यस्तै बाढी आयो भने
सेडाकबाट हिँड्यो भने यहाँ आइपुग्ने रहेछ। अहिले चाहिँ ठ्याक्कै 12:30 भयो। हामी तलबाट हिँडेको, अहिले चाहिँ यहाँ आइपुग्दा चाहिँ ठ्याक्कै 12:30। बाटो चाहिँ डेन्जर रहेछ, डेन्जर पनि अति डेन्जर। अनि ट्रेल चाहिँ त्यस्तो छ, उतै बाटो हेरेर जानुपर्ने जस्तो छ। अब फोक्सुण्डो चाहिँ लगभग आधी घन्टा त्यस्तैभित्र पुगिन्छ भन्ने छ। लगभग हामी त्यही 2 बजेको आसपास फोक्सुण्डो पुग्ने रहेछौँ। आज चौथो दिन होइन। हामीले ट्रेक स्टार्ट गरेको चाहिँ हिजो 12 बजेबाट तल दुनाई डोल्पाबाट हिजो हामी सेडाक भन्ने ठाउँसम्म आएर बस्यौँ। अनि सेडाकबाट ठ्याक्कै यहाँ 2 बजीतिर आइपुग्ने रहेछ। 2 बजीतिर आइपुगेपछि चाहिँ तपाईँहरू डुलेर घुमेर जस्तै भोलि नै पनि तपाईँ ब्याक हुन सक्नुहुने रहेछ। हामीले चाहिँ त्यही अनुमान गऱ्यौँ। र खासमा अब अलिक बिगिनरहरूको लागि चाहिँ 2 दिनै लाग्ने रहेछ खासमा चाहिँ तलबाट आउनुको लागि 2 दिनै छुट्याएको राम्रो। यस्तो टाइट सेड्युल बनाउनुभन्दा पनि 2 दिनै छुट्याउनुको लागि चाहिँ अलिकति बेटर हुने रहेछ।
टोकेको
रमिलाले टोकेको एट कस्तो लागिरहेछ हजुर?
स्वाद लागिरहेको छ। ए रमाइलो छ हौ जिन्दगी, रमाइलो छ।
ठिक छ ठिक छ।
चाउचाउ खाने हो, सोल्टी हो, अब अनि हिँड्ने हो।
त्योभन्दा अरू त यहाँ त किन्नै नसकिने रहेछ नि।
सस्तो छ, त्यतिको महँगो होइन।
ल है, हाम्रो यो कुन्सको के अरे क्याप चाहिएमा हजुरहरूले सम्पर्क गर्ने हामीलाई। यहाँबाटै ताल देखिन थाल्ने रहेछ नि त। फोक्सुण्डो ताल मजाले म फाइनल्ली अब चाहिँ हामी फोक्सुण्डो आइपुग्यौँ। यहाँबाट 2 मिनट मात्रै हो त।
यो पानी कहाँदेखि ल्याउनु भयो यत्रो ठुलो पोखरीमा भन्नु?
ए तपाईँको घर कहाँ हो?
के भन्नु?
घर कता?
हाम्रो त कहाँ हो कहाँ पूर्व, तपाईँहरू पश्चिम पर्नुभयो, हामी पूर्व।
हाम्रो घर त हाम्रो शङ्खसभा।
हाम्रो सङ्खुवासभा हो।
सङ्खुवासभा।
हजुर,
त्यो तल घरमा लिएर आउने, त्यो कुहिरोहरू लिएर आउने पनि ठ्याक्कै हाम्रै 1 घन्टा माथिको रहेछ। एउटै हाम्रो एउटै वार्डको मान्छे रहेछ।
ए
सङ्खुवासभा खै
सङ्घसभाको हाम्रो वार्डै एउटै हो कि त्यो भाइसँग।
दाइ तपाईँहरू कुन बिस्कुट खाने?
ए जुनै भए पनि भइहाल्छ।
जुन भयो भने दिनु न बिस्कुट।
ओरियो खाने कि
ओरियो त चिउरा चियासँग मिल्दैन होला हौ।
ए तपाईँ
ऊ खाने?
र तपाईँ हामी जुनै ठाउँमा ट्रेक गर्दा पनि हाम्रो नेपालको यस्तो नेचुरल ब्युटिफुल प्लेसेसहरूलाई चाहिँ हामीले हाम्रो मातहतबाट पनि हाम्रोबाट पनि संरक्षण गर्नुपर्ने हुन्छ। त्यहाँको जस्तो छ भौगोलिक अवस्थालाई हामीले छोडेर त्यसलाई संरक्षण गरेर र यहाँको हिस्ट्रीहरूलाई के चेन्ज नगरिकन राख्नुपर्ने हुन्छ र त्यो चाहिँ गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। यहाँको जुन यसको सुन्दर छ यो नेचुरल रूपमा र पुरानो हिस्ट्रीहरूलाई समेटेर बनेको छ, त्यही अनुसारै हामीले छोडिदिनुपर्छ। र यस्तो जुन विकासको नाममा विभिन्न तरिकाले मोडिफाई गर्ने, विभिन्न तरिकाले यसलाई परिमार्जित गर्ने चाहिँ काम चाहिँ हामीले हटाउनुपर्छ।
आज छ पाँचौँ दिन हाम्रो। बिहानको ठ्याक्कै 6 बज्यो। हामी बसेको होटल चाहिँ यो कान्जिरोवा ट्रेडर्स एन्ड सप्लायर साथी रेस्टुरेन्ट रहेछ यो चाहिँ। यहाँ राम्रोसँग राम्रो दाइ हुनुहुँदो रहेछ। यस खाना यस मिठो मिठो बनाउनु हुँदो रहेछ, यस मिठै छ।
यतिको र यत्रो टाढा पनि यस साथै यहाँको लजिङ पनि एकदम राम्रो छ। भर्खर नयाँ बनाउनु भएको रहेछ, ठ्याक्कै। अब हामी चाहिँ उता गाउँ साइडमा पनि थियो, तर हामी चाहिँ हिजो आएर ठ्याक्कै यहीँबाट फोक्सुण्डो देखिने भएको कारणले हामी ठ्याक्कै यो लेक नजिकै बस्यौँ। एकदम ठ्याक्कै यहीँबाट लेक देखिने भएको कारणले चाहिँ हामी अरू ठाउँ नरोजेर हामी यही रेस्टुरेन्टमा आएर हामी हिजोबाट बसिरहेछौँ। अनि आज चाहिँ ठ्याक्कै बिहान एकछिन घुमेर त्यहाँबाट खानासाना खाएर चाहिँ हामी आज ब्याक टु काठमाडौँ हुन्छौँ। अब हेरौँ कहाँसम्म पुगिन्छ। ल यो चाहिँ फोक्सुण्डो तालबाट निस्किने खोला रहेछ। अब यो भयो फोक्सुण्डो होइन, फोक्सुण्डो, अनि यता यो बगेर जाने खोला।
र यो ठाउँ चाहिँ पुरानो तिब्बतसँगको व्यापारिक रुट पनि रहेको छ, यहाँ देख्न सकिन्छ। यो एकदमै निलो छ, एकदमै पानी पनि यो यसको कलरै फरक छ।
पुलमा भिडियो ल्याएन त।
यो चाहिँ बिहानको भ्यू हो। हामी चाहिँ यो राइट साइडतर्फको यो लेकको राइट साइडतर्फको बाटो हिँडिरहेछौँ।
नमस्ते एभ्रिवान, अहिले चाहिँ फेरि हामी यहाँ माथि टपमा आएको छौँ। यो टपबाट चाहिँ तपाईँलाई हामी फोक्सुण्डो तालको दृश्य देखाइरहेछौँ। यो तालको हिस्ट्री, पुरानो हिस्ट्री हेर्दाखेरि पनि यो चाहिँ डेमन र लामाको हिस्ट्रीसँग पनि जोडिन्छ, जुन चाहिँ डेमनले चाहिँ यो ठाउँमा आएर चाहिँ डिस्ट्रक्सन गर्न खोजिरहेको अवस्थामा चाहिँ लामाले चाहिँ यसलाई चाहिँ यहाँ आएर परास्त गरेको र यसलाई चाहिँ यहीँबाट चाहिँ ताल बनेको भन्ने पनि एउटा किंवदन्ती र हिस्ट्रीहरू यसरी पनि आएको छ। र जे भए तापनि यो यहाँको यो नेचुरल ब्युटी चाहिँ यति राम्रो छ कि यहाँनिर जो कोही आए पनि एकदमै एकदमै मन्त्रमुग्ध भइन्छ, एकदमै मोहित बनाउँछ यो तालले। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति राम्रो छ कि यहाँको सुन्दरता नेपालमा चाहिँ यस्तो यस्तो राम्रो राम्रो ठाउँहरू छ र यस्तो ठाउँहरूलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ।
मेता
यस्तो सुन्दर ठाउँहरूलाई चाहिँ हामीले यहाँको सबै पुरानो भौतिक र जोग्राफिकल अवस्थालाई बचाइराखेर, पुरानो हिस्ट्रीहरूलाई पनि बचाइराखेर हामीले चाहिँ यसलाई संरक्षण गरेर हामी अगाडि बढ्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ यसले पनि एकदमै राम्रो काम गर्छ। किनकि यही प्राकृतिक स्रोतहरूलाई र पुरानो हिस्ट्रीहरूलाई जगेर्ना गरियो भने भोलिको दिनमा चाहिँ हामीले पर्यटकहरू भित्र आएर यस्तो राम्रो ठाउँमा चाहिँ हामीले व्यापार व्यवसायदेखि लिएर यहाँको हाम्रो नेपाल सरकारलाई पनि एकदम राम्रो गर्छ यसले।
हो र हो र हेर्ने हुकमा मान्छे ए मेरो व्यवहार हङमा हिँड्ने रहेछ नि त।
मिल्छ बा।
मिचुमा ए डाँडा चढिँदैछ है साथी हो।
अहिले चाहिँ हामी यसै फोक्सुण्डो ताल माथिबाट अब्जर्भ गर्दैछौँ। यो तालको हिस्ट्री चाहिँ लामो छ एकदमै, यो चाहिँ पुरानो हिस्ट्री छ। यहाँको यो नाम चाहिँ कसरी रहन गयो भन्ने यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ यो चाहिँ शे फोक्सुण्डो भन्ने चाहिँ फोक्स भनेको चाहिँ तपाईँको 3 होइन, अनि सुन्डो भनेको चाहिँ स्टोन भनेको मतलब तिनवटा ढुङ्गाको एकदम पवित्र ठाउँ र एकदमै क्रिस्टल र प्रिसियस ठाउँ भनेर बुझ्न सकिने रहेछ। र यो चाहिँ एकदमै अब बुद्धिस्टहरूमा पनि एकदम बुद्धिस्ट बोन्डबाट पनि आएको यहाँ पुरानो पुरानो गुम्बा मोनास्ट्रीहरू पनि देख्न सक्छौँ र त्यही भएर एकदमै ठुलो छ। यो चाहिँ नेपालको सबसे गहिरो तालमा पनि पर्छ र यो शे फोक्सुण्डो चाहिँ तपाईँको एकदमै पवित्र ठाउँ होइन, एकदमै यहाँको देख्न सक्नुहुन्छ पानीहरू पनि एकदम क्लियर।
ल अब चाहिँ हामी तपाईँहरूलाई यो फोक्सुण्डो ट्रेकको लगभग यो अन्तिम भिडियो भनौँ तपाईँहरूमाझ हामी छोड्दैछौँ। अब त्यही हो, अब हामी अब अहिले बिहान आएको एमएसतिर, आज हाम्रो पाँचौँ दिन भइसक्यो। अब खानासाना खाएर हामी फर्किने हो। अब बिच बाटोसम्म कहाँ पुगिन्छ त्यहाँसम्म हामी झर्छौँ। अब त्यही भएको कारणले गर्दा अब आउँदा जाँदा त्यही हो, टाइम हजुरहरूले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। अनि अरू डिटेलहरू पनि हामीले बिच बाटोमा हजुरहरूलाई दिँदै नै आएको छौँ होइन। अब त्यही हो, अब तपाईँहरूलाई पनि welcome. हामी चाहिँ अहिले मनसुन सिजनमा आएको कारणले गर्दाखेरि अब हाम्रो यस्तो हो, अब आउने प्लान भन्दाखेरि पनि हाम्रो टाइमिङले गर्दाखेरि चाहिँ अब यति बेर अलिकति रिस्की त रिस्की नै हो। अब हाम्रो टाइमिङ यति बेर नै मिलेको कारणले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस् होइन। अनि त्यही भएको कारणले गर्दाखेरि म्याक्सिमम् तपाईँहरूले चाहिँ 9 देखि 10 दिनको टाइम चाहिँ छुट्याउनु भयो भने अझ बेटर हुने रहेछ। त्यसो गर्नुभयो भने चाहिँ आउँदाखेरि पनि अलिकति सहज हुने, अनि कहिलेकाहीँ बाटोमा अब के जे पनि अब हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि अब त्यही हो, म चाहिँ त्यही सजेस्ट गर्न चाहन्छु। त्यही भएको कारणले गर्दाखेरि 9 देखि 10 दिन चाहिँ तपाईँले आरामले छुट्याउनुहोस् यो फोक्सुण्डो ट्रेक आउनुको लागि चाहिँ काठमाडौँबाट। अब त्यही हो, आउनुहोस्, welcome छ सबै हजुरहरूलाई, राम्रो छ फोक्सुण्डो। अब हामी चाहिँ अब आज रिटर्न ब्याक हुँदैछौँ। अब त्यही हो, अब अरू बाँकी भिडियो अपडेटहरू अब हामी अब डाइरेक्ट काठमाडौँ चाहिँ जाँदैनौँ। हाम्रो चाहिँ अब बिचमा चाहिँ अब हामी चाहिँ यो मध्य पहाडी लोकमार्ग हुँदै आएको कारणले गर्दाखेरि बिचमा हामी अब ढोरपाटन पनि छिरेर जाउँ कि भन्ने प्लान हो। त्यही भएर एक दुई दिन हामीलाई ढिला हुनसक्छ। अहिले अलिक खुलेन कि वेदरै अलिक यो बिहान भएको कारणले गर्दाखेरि यो तल यो लेकबाट चाहिँ उठ्ने हुस्सुको कारणले गर्दाखेरि अलिक राम्रो क्लियर भ्यूहरू नदेखिने भएको कारणले गर्दाखेरि चाहिँ अलिक राम्रो भ्यू देखाउन पाइएन हजुरहरूलाई। अब यस्तै छ। अब फर्किनु पर्ने पनि भएको कारणले गर्दाखेरि अब हिजो 2 बजी आइपुगेको हो। हामी चाहिँ हिजो त्यो लेफ्ट साइडको साइड गयौँ, आज चाहिँ यो राइट साइडको गुम्बाबाट माथि उकालो उकालो आएर 1-2 घन्टा जति उकालो आएर यहाँबाट अब कम्प्लिटली अब यो ताल त खिच्न नपाइने रहेछ भन्दा पनि नदेखिने रहेछ। अब हजुरहरूलाई हामीले जति हामीले सकेको र उ गरेको चाहिँ हामीले हजुरहरू समक्ष चाहिँ देखाउने कोसिस गरेका छौँ।